यसपछि सामन्तहरूका विरुद्धमा झापा आन्दोलन भयो। पञ्चायती शासनका विरुद्धमा लागेका रामनाथ दाहाल, नारायण श्रेष्ठ, कृष्ण कुइकेल, वीरेन राजवंशी र नेत्र घिमिरे जस्ता 5 जना नेतालाई झापाको सुखानीमा लगेर हत्या गरियो। लाग्छ त्यो दुःखलाई सुखानीको माटोले कहिल्यै भुल्न सक्दैन।
आकाशमा उड्ने चरी उड्दै जाऊ देशैभरि, गाउँ बस्ती सहर सन्देश छरी, गाउँ देशले सुन्ने गरी। आकाशमा उड्ने चरी उड्दै जाऊ देशैभरि। रगतले आज रक्तमे हुन्छ सुखानी त्यो खोली, आँसुले पक्कै छपक्कै होला आमाको त्यो चोली। उज्यालो खोज्ने पाँच भाइ हामी बन्दैछौँ अमर। साक्षी छन् खाली यी रुख वन सुखानी बगर। हो साक्षी छन् खाली यी रुख वन सुखानी बगर। गर्व छ हामीलाई फुटेन छाती दुश्मनको सङ्गिनाले, गर्व छ हामीलाई झुकेन शिर बैरीको दमनले। बालेर छाड्यौ एउटा दियो यो कहिले मर्दैन, रोपेर छाड्यौ आकाशमा सूर्य जो कहिले झर्दैन। हो रोपेर छाड्यौ आकाशमा सूर्य जो कहिले झर्दैन। आउनेछन् साथी बाल्नेछन् दियो अँध्यारो बस्तीमा, यो पापी सत्ता ढाल्नेछन् पक्कै सुनौलो बिहानमा। हुँदैनौ हामी हुनेछ तर लाल झन्डा आकाशमा, रक्त बीज जस्तै उम्रेला बोट सुखानी बगरमा। हो रक्त बीज जस्तै उम्रेला बोट सुखानी बगरमा।
यो देशलाई निरङ्कुशताबाट मुक्त गर्न सयौंले बलिदान हुनु पर्यो, तर जनताको आस्था मर्न पाएन। यसै क्रममा नेकपा मालेको गठन भयो र गाउँ गाउँमा चेतना र जागरण फैलियो। विद्यार्थीमाथिको दमन, रत्नकुमार बान्तवाको हत्या, पिस्कर काण्ड, छिङताङ काण्ड जस्ता घटनाहरूबाट झन्झन अन्याय र अत्याचार बढ्न थालेपछि नेपाली जनता अझै आक्रोशित भए अनि 2046 सालको जनआन्दोलन भयो। हिमाल, पहाड, तराई, उपत्यका, गाउँ, सहर सबैतिरबाट जनआन्दोलनको लहर चल्न थाल्यो।
आओ दिदी आओ बहिनी दाजुभाइ आओ, आओ दिदी आओ बहिनी दाजुभाइ आओ, फाट्नै पर्छ, बादल फाट्नै पर्छ। दबिएको आवाजमा शक्ति भर्दै आऊ, दबिएको आवाजमा शक्ति भर्दै आऊ। भोका नङ्गा उठ्नुपर्छ, सन्देश छर्दै आऊ। भोका नङ्गा उठ्नुपर्छ, सन्देश छर्दै आऊ। देश डुब्यो पञ्चायती शासनले गर्दा, शासनले गर्दा। भावी पुस्ता मुक्त हुन्छ हामी अघि सर्दा, हामी अघि सर्दा। आरी शीतल चौतारी छ, खोला तर्दै आऊ। आरी शीतल चौतारी छ, खोला तर्दै आऊ। उम्लिएको रगत बोकी प्रण गर्दै आऊ। उम्लिएको रगत बोकी प्रण गर्दै आऊ। उम्लिएको रगत बोकी प्रण गर्दै आऊ।
जनआन्दोलनपछि प्रजातन्त्र आयो। प्रजातन्त्रको आगमनसँगै भूमिगत जीवन बिताइरहेका सबै नेताहरू बाहिर देखिए। त्यसै बेला देशमा एउटा नयाँ सूर्य उदायो। त्यही नयाँ सूर्य हुन् मदन भण्डारी। मदन भण्डारीलाई देख्न साथ सबैको मनमा देश र जनताले सुख र शान्ति पाउने कुरामा विश्वास जाग्न थाल्यो। तिनै मदन भण्डारी सबैको आशा र भरोसाको केन्द्र बन्न पुगे।
जनताको गीत गाउने गायक हौ तिमी, जनतामा खुसी ल्याउने नायक हौ तिमी। राजालाई थर्काउँछौ, धरती चम्काउँछौ, विश्व हाँक्ने विचारको फुल फुलाउँछौ, विश्व हाँक्ने विचारको फुल फुलाउँछौ। कसले भन्छ कम्युनिस्ट सत्ता ढल्यो संसारमा, फहरायो रातो झन्डा अग्लो हिमालमा। जब जले बाटो दियो सबले हिँड्न पाए। मदन भई नेपालमा काला मार्क्स फेरि आए। मदन भई नेपालमा काला मार्क्स फेरि आए।
तर यो धरतीमा राम्रो मान्छेलाई बाँच्न दिँदा रहेनछन्। देशी विदेशी सबै खाले बैरीहरूको आँखा मदन भण्डारीमाथि पर्न थाल्यो। अनि 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा लगेर मदन भण्डारी र जीवराज आश्रितलाई त्रिशुलीमा खसालेर मारे अनि देशको उज्यालो भविष्यलाई समाप्त पारेर छाडे।
सिमसिमे झरी आकाशैभरि बादल गर्जिन्छ, खै किन किन उदास दिन्छ, त्रिशूलले सुसाउँछ, त्रिशूलले सुसाउँछ। एक्कासी खस्छ त्रिशूली भेलमा चढेको पजेरो, खै किन भयो घाम छँदै आज निष्पट्ट अँधेरो, निष्पट्ट अँधेरो। राष्ट्रको दियो खसेको थियो उर्लँदो पानीमा, कुन पापी आई रोप्यो नि झिर आँखाको नानीमा। त्रिशूली भन्दा ठुलो भो भेल जनताको आँसुको, देशका बैरी हाँस्दैछन् आज अन्त्य भो खुसीको, अन्त्य भो खुसीको।
मदनको सपनालाई साकार पार्नका लागि सबै नेताहरू एकजुट भए। नेकपा एमालेको सरकार बन्यो। 9 महिना मात्र यो सरकार रहे पनि यसले सयौं वर्षसम्म प्रभाव पार्ने खालको कामहरू गर्यो। नेपाली जनतामा खुसीको लहर चल्न थाल्यो।
जनताको के उर्ल्यो लहर, तराई पहाड गाउँ बस्ती सहर। जनताको के उर्ल्यो लहर, तराई पहाड गाउँ बस्ती सहर। हिमाल जस्ता मनमोहन प्रधानमन्त्री भए, स्वच्छ इमान्दार नेता मन्त्री बन्दै गए। गरिबको मुहारमा लाली चढ्न थाल्यो, जनमुखी अभियान अघि बढ्न थाल्यो। भन्थे सबै नयाँ युग आएछ, देशले साँचो सरकार पाएछ।
गर्छु भन्न थाले। गर्न चाहे हुँदैन के यहाँ एमाले गर्यो 9 महिनामा। गर्न चाहे हुँदैन के यहाँ एमाले गर्यो 9 महिनामा। आफ्नो गाउँ आफै बनाऊ कति राम्रो नारा, घर मात्र होइन रहेछ काम भए सारा। गाउँ गाउँमा बाटो घाटो खाने पानी धारा, काम गर्ने सबै भए सरकारका प्यारा। दुखीका नि गीत गाउने रहेछ त, जनताका नि दिन आउने रहेछ त। दुखीका नि गीत गाउने रहेछ त, जनताका नि दिन आउने रहेछ त।
तर यो देशमा शान्तिको घाम कहिले उदाउन पाएन। जनयुद्धको नाममा माओवादीले जनहत्याको बाटो अपनायो। सरकारले पनि आन्दोलनकारीहरूलाई दमन गर्ने निहुमा सर्वसाधारणको हत्या गर्यो। यसपछि देश फेरि दोहोरो आतंकको मारमा पर्यो। सबैतिर त्रासदी छायो। यदु गौतम जस्ता जनप्रेमी नेता मारिए र देशमा रगतको खोलो बग्यो।
किन बग्छ दिनदिनै रगतको खोलो, किन खेल्छन् दाजुभाइ रगतको होली। 17,000 जनताको जीवन किन गयो, शान्तिप्रिय नेपालीको हत्या किन भयो। सरकार पनि दिनदिनै राक्षस बन्दै गयो, दोरम्बा र कोटबाडामा चिहान खन्दै गयो। शिवपुरी जङ्गलमा गाडिएका लासले भन्दैछन् रे यस्ता दिन नभोगोस् है देशले, नभोगोस् है देशले।
राजा वीरेन्द्रको सिंगो वंश विनाश भएपछि आएको राजा ज्ञानेन्द्रले देशमा निरङ्कुश शासन चलाउन थाल्यो। त्यसपछि फेरि अर्को जनआन्दोलन भयो। नेपाली जनता फेरि सडकमा ओर्लिए।
म त अब डाँडापारीको घाम भइसके। मलाई चिन्ता छ, अब यो झण्डाको रक्षा कसले गरिदिन्छ होला? मेरो देश, मेरो माटो र मेरो सन्ततिहरूको भाग्य र भविष्यको जिम्मा कसले लिन्छ होला? घुम्दैमा थिएँ सुनाउँदै कथा भविष्य खोजीमा, देशको झण्डा साँचेर ल्याछु फाटेको गोजीमा। घिड्किसो थियो झण्डा सुम्पिने पौरखी हातैमा, भविष्य अब तिम्रै हो नानी, सम्हाले साथैमा, सम्हाले साथैमा।
यो सार्वभौम स्वतन्त्र र समृद्धको हो माटो।
शान्त सुखी अनि स्वच्छ भूमि, लहर चलोस् यो जागृतिको। शान्त सुखी अनि स्वच्छ भूमि, लहर चलोस् यो जागृतिको। उद्योग चल्छन्, बाटो बन्छन्, विकास दिन रात। खाली बस्नु पर्ने छैनन् पौरखी हात।
खेतभरि सुन फल्छ, घरभरि अन्न।
विदेश जानु पर्ने छैन अब कुली बन्न। विदेश जानु पर्ने छैन अब कुली बन्न।
मन्दिरको होइन अब श्रमको हुन्छ पूजा। अन्याय र असमानता हुन्छ धुजा धुजा। सप्तरङ्गी इन्द्रेणी झैँ झुल्छ हाम्रो नेपाल।
समाजवादी सपनामा खुल्छ सेतो हिमाल। समाजवादी सपनामा खुल्छ सेतो हिमाल। भाषा कला संस्कृतिको एउटै खुल्ने ठाउँ। संसारले हेर्न लायक हुन्छन् हाम्रा गाउँ।
सबै धर्म, सबै जाति, सबै भाषा भेष।
सँगै बसी गीत गाउँछन्, साझा बन्छ देश। सँगै बसी गीत गाउँछन्, साझा बन्छ देश। सँगै बसी गीत गाउँछन्, साझा बन्छ देश।
धन्यवाद।